तपाईहरुले साथीहरूको मूल्याङ्कन पनि गर्नुभएको छ। इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका आफ्ना अग्रजहरूलाई, आफ्ना नेताहरूलाई तपाईहरुले बिर्सनु भएको छैन। फलस्वरूप उहाँहरूलाई तपाईहरुले प्रशंसा पत्र पनि दिनुभएको छ, सम्मान पनि गर्नुभएको छ। र ती इतिहासका ती क्षणहरू, इतिहासको ती अप्ठ्यारा बेलाहरूको बारेमा उहाँले आफ्ना केही अनुभूतिहरू पनि बताउनु भएको छ। मलाई पनि यसो पुरानो सम्झना हुन्छ, त्यो नरदेवीको त्यो कोठा बिर्सिएला है पछि, गोपालजी तपाईँ पनि बिर्सिन सक्नुहुन्छ, नरदेवीको त्यो पुरानो कोठा, जुन कोठामा हाम्रो नियमित भेटघाट हुने गर्दथ्यो। कसरी पत्रकारितालाई अगाडि बढाउनु पर्दछ भन्ने बारेमा सम्झिनुहोस्। त्यतिखेर हामीले नयाँ अभियान सुरु गरेका थियौँ र नयाँ क्रान्तिकारी आन्दोलनको उठान गरिरहेका थियौँ। मानिसहरू एक एक मान्छेहरू खोज्दै खोज्दै टिप्दै टिप्दै जम्मा गर्दै गर्दै अगाडि बढिरहेका थिए। मान्छे फेला पर्न गाह्रो थियो, फेला परेका मान्छेलाई जोगाउन पनि गाह्रो थियो। फेला पर्ने बित्तिकै, सङ्गठित हुने बित्तिकै टिकिहाल्छन् भने पनि हुँदो रहेनछ। तर पनि हिम्मतका साथ अगाडि बढ्नु पर्दो रहेछ। हामीले तपाईँलाई म सम्झना गराउन चाहन्छु, कर्ण पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि 4जना नेताहरू थिए, 5जना भनौँ योद्धाहरू थिए। ती 5जना मध्ये लगातार एउटा गतिका साथ अघि बढ्ने व्यक्ति पुष्पलाल मात्रै हुनुहुन्थ्यो। नरबहादुर कर्माचार्यले पनि भूमिका खेल्नुभयो, अरूको पनि भूमिका रह्यो, तर कतिपयले त बिचैमा पार्टी छोडे, शिथिल भएर गए, निष्क्रिय भएर बसे। तर निरन्तर लाग्ने काम कर्ण पुष्पलालले गर्नुभयो। त्यसो हुनाले आँट गर्ने योद्धा चाहिन्छ। त्यसो हुनाले त्यस्तो योद्धाहरू, थुप्रै थुप्रै योद्धाहरू हामीले जन्माउन सक्नुपर्छ। सुरु एकबाटै हुन्छ, एकबाटै अनेक हुन्छ र अनेक भइसकेपछि त्यसले शक्ति पैदा गर्दछ र शक्तिले परिवर्तनलाई साकार पार्दछ। त्यसो हुनाले हाम्रो सोच दृष्टिकोण प्रष्ट छ भने, त्यो विचारप्रति हामी आस्थावान छौँ भने, सङ्गठनलाई अगाडि बढाउन लान सकिन्छ भने, तपाईँलाई लाग्छ भने तपाईँ सफल बन्नुहुन्छ। हिम्मत नभएकाहरू, समस्या मात्रै खडा गर्नेहरू, त्यस्ताहरूले नकारात्मक भूमिका खेलिरहेका हुन्छ। त्यो नकारात्मकताको विरुद्धमा जुझ्ने पनि हो, सकारात्मकताको पक्षमा लाग्ने पनि हो, चुनौतीको सामना गर्ने पनि हो, त्यसलाई पराजित गर्ने हो र अगाडि बढ्ने पनि हो। सम्झिनुहोस् त कति अप्ठ्यारा क्षणहरूबाट हामी गुज्दै आएका छौँ। त्यो 6 सालमा मात्रै होइन, 2032 सालमा कोअर्डिनेसन बनाउँदा पनि त्यही भएको हो। मैदान छोडेर भागे, हिम्मत भएन, आत्मविश्वास भएन। पार्टी सक्ले सक्ला, हामीले सकाउला, क्रान्ति होला, यस्तो विचार बोकेका व्यक्तिहरू निराश भएर, शिथिल भएर सामान्य जीवनमा फर्केर गए। तर नयाँ योद्धाहरू फेला गर्दै आए र तिनै योद्धाहरूमध्येबाट मदन भण्डारी, जसले एउटा नयाँ तरङ्ग पैदा गरिदिनु भयो, जनताको बहुदलीय जनवाद अगाडि सारेर कम्युनिस्ट पार्टीमाथि अनेक लाञ्छना लागिरहेको थियो, त्यो लाञ्छनालाई चुनौती दिएर म अहिले पनि सम्झिरहेको छु, 2051 सालको सरकारमा हुँदाखेरि म त्यतिखेर प्रधानमन्त्री थिएँ र परराष्ट्र मन्त्री थिएँ। कसरी युरोपसँग डिल गर्ने, कसरी जापानसँग डिल गर्ने, कसरी भारतसँग डिल गर्ने, कसरी पुँजीवादी मुलुकहरूसँग डिल गर्ने गाह्रो थियो। त्योभन्दा पहिले कम्युनिस्टहरू सत्तामा आयो भने के के गर्छन् भन्ने कुराको सामना गरेका थियौँ हामीले। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै अधिनायकवादी मान्यता बोकेको, सबैको अधिकारहरू खोसिदिन्छ भन्ने ठानेको, लोकतन्त्र मास्छ भन्ने ठानेको, एकदलीय तानाशाही लाद्छ भन्ने ठानेको र प्रजातन्त्रको मसिहा काङ्ग्रेस, राष्ट्रियताको मसिहा राजा भनेर त्यो भाष्य स्थापित भएको। ती सबै भाष्यहरूलाई चकनाचुर पारेर राष्ट्रियताको पनि सम्वर्धन गर्ने अगुवा शक्ति कम्युनिस्टहरू नै हुन्। लोकतन्त्रलाई पनि नयाँ उचाइमा पुर्याउन सक्ने शक्ति कम्युनिस्टहरू नै हुन्। परिवर्तनका वाहक पनि कम्युनिस्ट नै हुन्। सामाजिक न्यायका अभियन्ता पनि कम्युनिस्ट नै हुन्। जनताको दुःख कष्टलाई निवारण गरेर नयाँ समाजको निर्माण गर्ने योद्धाहरू कम्युनिस्टहरू नै हुन् भन्ने भाष्यलाई हामीले स्थापित गरेका छौँ। त्यसो हुनाले नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, धेरै कम्युनिस्ट पार्टी छन् भनेर हामीले गुनासो गरेर केही अर्थ छैन। कम्युनिस्ट आन्दोलन छोडेनन्, कम्युनिस्ट आन्दोलनभित्रै रहेका छन्। तिनीहरूलाई फेरि हामीले समेट्नुपर्ने हुन्छ। जो सब समेटिन्छन् त्यसलाई एकताबद्ध बनाएर लानुपर्छ। जो समेटिँदैनन् आफ्नो ठाउँमा उनीहरू जनताको माझमा जाउन्, जनताको हितमा काम गरून्, राम्रो सोच बनाउन्, राम्रो व्यवहार देखाउन् र अगाडि बढाउन् भन्ने हामी सदिच्छा राख्दछौँ। हामी कसैप्रति दुर्भाव राख्न चाहँदैनौँ। हामी जनताका बैरीका विरुद्धमा, नेपाल राष्ट्रको हितका विरुद्धमा लाग्नेहरूमाथि अवश्य हामी जाइ लाग्छौँ। तर परिवर्तनको पक्षमा जो जो हुन्छन्, जनताको पक्षमा जो जो हुन्छन्, नेपाल राष्ट्रको हितको पक्षमा जो जो हुन्छन्, ती सबैसँग हाते मालो गर्दै अघि बढ्न चाहन्छु। त्यसो हुनाले नै हाम्रो पार्टी पनि अगाडि बढ्यो। कसैले पत्याएको थिएन, पुराना पिँढीका नेताले पत्याएका थिएनन्। मैले सम्झिरहेको छु मनमोहन अधिकारी कमरेडले के भन्नुभएको थियो। मैले कमरेड 70 सिट ल्याइन्छ भनेर भन्दाखेरि तपाईँ केटाहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, 20 सिट लगाएर ल्याएर देखाइदिनुहोस् न भनेर उहाँले मलाई भन्नुभएको थियो 2051 सालको चुनावको बेला। त्यो बेलामा भन्नुभएको थियो। अनि मैले मुसुक्क हाँसेको थिएँ, उहाँहरूले त्यस्तै नै हो, पुराना पिँढीका मान्छेहरूको एउटै हुन्छ। अब हामी पनि पुरानोको पिँढी भयो, अब नयाँ पिँढीको हामी हेर्दैछौँ कति आँट र कति हिम्मतका साथ अगाडि बढाउन सक्दछन् यो पार्टीलाई, आन्दोलनलाई। त्यो हामीले तपाईँहरूबाट आशा गरिरहेका छौँ र तपाईँ पत्रकार साथीहरूको भूमिका महत्त्वपूर्ण छ। तपाईँहरूले नै यो पार्टीलाई नयाँ उचाइमा पुर्याउने पनि हो। जहिले पनि अहिलेको संसारमा, अहिलेको युगमा मिडियाको महत्त्व अत्यन्तै बढेको छ। उहिले पनि हामी थाहा छ दोस्रो विश्वयुद्धको समयमा हिटलरको प्रचार मन्त्रीले एउटै झुट 100 चोटि दोहोऱ्याएपछि साँचो हुन्छ भनेर जनतालाई अनेक वर्षसम्म अल्मल्याएर राख्ने काम गरेका थिए। अहिले त झन् अहिलेको अनेक खालका स्वार्थ समूहहरू जन्मेका छन्। ती सबै अवस्थामा जनतालाई अनेक किसिमको भ्रम दिन सक्दछ। त्यसमा पनि अहिले लोकप्रियतावादको लहर चलिरहेको छ। यो लहरबाट मान्छे प्रभावित हुने स्थिति बनिरहेको छ। त्यसो हुनाले हामीले एकातर्फ समयको प्रवाहलाई पनि देख्न सक्नुपर्छ अनि जनतालाई कसरी आफ्नो पक्षमा मोटिभेट गर्न सकिन्छ त्यो उपाय पनि हामी खोज्न सक्नुपर्दछ। त्यसमा तपाईँहरूको भूमिका, मिडियाको भूमिका महत्त्वपूर्ण हुन्छ। पार्टीको एउटा बलियो सहयोगीको रूपमा तपाईँले भूमिका खेल्न सक्नुहुन्छ। पार्टीलाई नयाँ उचाइमा पुर्याउनका लागि हामी विभिन्न ठाउँमा चर्चा गर्छौँ, काम गर्छौँ। हामी तर प्रचार गर्न जान्दैनौँ। म आफ्नो निर्वाचन क्षेत्रमा त्यही भन्थेँ, जम्मै प्रोग्राम मैले ल्याएको छु, बाटो बनाउने, स्कुल बनाउने सबै। विरोधीले त के भन्दो रहेछ, मैले पो ल्याएको, मैले ल्याएको, मैले ल्याएको। दोष 10 चोटि दोहोऱ्याउँदो रहेछ। हाम्रा साथीहरू सोझा, त्योभन्दा चर्को स्वरमा जवाब दिनुपर्ने हो नि, तथ्य प्रमाण देखाउनु पर्ने हो नि, खबरदार भन्नुपर्ने हो नि, नगर्ने। पछि जब उनीहरूलाई उत्साहित गरियो, उनीहरू जब आक्रामक बने, विरोधीहरू सबै पछि हट्न थाले। त्यसो हुनाले आक्रामकता पनि चाहिन्छ, तर सत्य र तथ्यको पक्षमा उभिनुपर्छ। झुटको सहारा लिने होइन, गलत कुराको पछि लाग्ने होइन। यस अर्थमा हामी इमान्दार राजनीति गर्न चाहन्छौँ र त्यो इमान्दार राजनीतिको एउटा राम्रो सिपाहीको रूपमा, एउटा राम्रो अभियन्ताको रूपमा तपाईँहरूले पुरै साथ दिनुपर्दछ। यस अर्थमा हाम्रो समाजवादी प्रेस सङ्गठनको काँधमा निकै ठुलो जिम्मेवारी रहेको छ। अहिलेको संसारमै तपाईँ देख्नुहुन्छ निकै ठुलो जटिलताहरू देखा पर्न थालेको छ। हिजो मात्रै म एउटा पत्रिका पढ्दै थिएँ, पनामाले अब BRI belt and road इनिसिएटिभबाट अलग हुने घोषणा गरिदिएछ। हिजो बेल्ट एन्ड रोड इनिसिएटिभमा थियो पनामा, तर उसमाथि दबाब पर्न थाल्यो। अमेरिकाको दबाब पर्ने बित्तिकै त्यहाँबाट पछि हट्यो। चीनले उसलाई कन्भिन्स गर्नको लागि फेरि कोसिस गर्यो। अनि त्यही थाहा छ कि चीनलाई स्वीकार गर्ने कि ताइवानलाई भनेर पनि अर्को समस्याहरू खडा भयो। अर्थात् समाजवाद विरोधी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू अहिले फेरि सक्रियताका साथ जुटेका छन्, आक्रामक रूपमा अगाडि आएका छन्। अहिलेको विश्व शक्ति सन्तुलनलाई परिवर्तन गर्न खोजिरहेका छन्। यसले कहाँ कहाँ के के असर पर्ने हो भन्न सकिँदैन। एकजना कोलम्बियाका पूर्व राष्ट्रपति भर्खरै आउनुभएको थियो यहाँ काठमाडौँमा। उहाँ भन्दै हुनुहुन्थ्यो कोलम्बियाको अङ्ग हो त्यो पनामा, कोलम्बियाबाट हामीले त्यसलाई अलग गऱ्यौँ, अलग गरिसकेपछि त्यहाँ पनामा क्यानल निर्माण गरियो। त्यो क्यानल चाहिँ यदि बन्द गरियो भने अमेरिकालाई निकै ठुलो व्यापार घाटा त्यो हुन्छ। त्यसो हुनाले पनामा क्यानल अमेरिकाले आफ्नो हातमा लिन खोजिरहेछ। पनामा तयार छ कि छैन? पनामा तयार भएन भने कतै युद्ध त हुँदैन। पनामालाई ल्याटिन अमेरिकाले साथ दिन्छ कि दिँदैन? पनामालाई अरू देश, संसारका अरू देशहरूले साथ दिन्छन् कि दिँदैनन्? पर्याप्त दबावहरू पर्छ कि पर्दैन? एउटा गम्भीर प्रश्न खडा भएको छ। एउटा मैले चर्चा मात्रै गरेको, युक्रेनमा म त्यस्तै सुनिरहेको छु, दुईटा अत्यन्तै बहुमूल्य खनिजहरू त्यहाँ युक्रेनमा छ र अनेकौँ यस्ता खनिजको भण्डार छ त्यहाँ। त्यहाँ कसरी आफ्नो वर्चस्व कायम गर्ने त्यसको कोसिस भइरहेछ। त्यसले अमेरिका र रुसको बिचको सम्बन्धमा कहाँ प्रभाव पार्ने, युरोप र अमेरिकाको बिचको सम्बन्धमा कतिको असर पार्ने। गाजामा त्यस्तै समस्या खडा हुन खोजिरहेछ। गाजालाई पुरै खाली गर्ने र त्यहाँ अनेक किसिमका होटल्स र सुविधा सम्पन्न यस्ता टुरिस्ट स्पट बनाउने सोच बनिरहेको छ। कहाँ जान्छन् प्यालेस्टिनियनहरू, कहाँ बस्ने हुन्? त्यसले त्यहाँ अफ्रिकाका देशहरूसँग पनि ठुलो द्वन्द्व हुने स्थिति, साउदी अरेबिया, इरान, यी सबै देशहरूको स्थितिलाई प्रभाव पार्ने अवस्था बनिरहेछ। त्यसो भएको हुनाले अहिलेको विश्व परिस्थिति सजिलो छैन, जटिल बन्दै गइरहेको छ। यस सम्बन्धमा हुन त एउटा हामी प्रेडिक्सन गर्छौँ, त्यसको ठिक उल्टो भइदिँदो रहेछ। म आफ्नै पनि अनुभव सुनाउन चाहन्छु। म उत्तर कोरिया जान खोजेँ, झन्डै 2000 मान्छेहरू कोरिया जानुपर्ने, त्यसको नेतृत्व मैले गर्नुपर्ने थियो। केपी ओलीजीले दबाब दिन थाल्नुभयो, नजानुहोस्, क्यान्सल गर्नुहोस्, किनभने अमेरिका रिसाउँछ, जापान रिसाउँछ, दक्षिण कोरिया रिसाउँछ र यी तिनटै देशका राजदूत मलाई पनि आएर भन्न थाले, तपाईँको भिजिट क्यान्सल गरिदिनुहोस्, उत्तर कोरियालाई धेरै उकास्ने काम गर्नु भएन। मैले मानिनँ। म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो। दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बिचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बिचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए, के भएछ? गजब पो भएछ। उत्तर कोरियाको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति दुइटैको बिचमा भेटघाट हुँदैछ। दक्षिण र उत्तरको राष्ट्रपतिको बिचमा पानमान्जुममा फेरि भेट भइरहेछ। के जादु भयो? किन भन्दाखेरि विश्व परिवेशको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्दछौँ। हाम्रैबाट प्रभावित हुन्छन् भन्ने कुरा होइन, यो कुरा बुझ्नु जरुरी छ। यस अर्थमा मैले भन्न खोजेको कुरा भने हाम्रो मनोगत चाहनाले मात्रै हुँदैन, वस्तुगत अवस्थाको राम्रो अध्ययन गर्नुपर्छ। अनि कस्तो किसिमको छ स्थिति त्यसको गहिरो गरी अध्ययन गर्नुपर्छ। त्यहाँ तपाईँ कतिको इन्टरभेन्सन, यिनै कोलम्बियाको राष्ट्रपतिले मलाई प्रस्ताव राखेका थिए कि कोलम्बियामा युद्ध चलिरहेको छ, गृहयुद्ध, जस्तै नेपालमा माओवादी युद्ध चलिरहेको छ, त्यसलाई अन्त गर्नका लागि एउटा तपाईँ र म दुईजना मिलौँ, विद्रोही र राष्ट्रपतिलाई राखेर कुराकानी गरौँ, उनले प्रस्ताव राखेका थिए। नेपालको अनुभव विश्वको लागि अनुकरणीय छ भन्थे। तपाईँले अचम्मको काम गर्नुभएको छ। यत्रो सशस्त्र द्वन्द्वलाई तपाईँहरूले हल गर्न सक्नुभएको छ। कोलम्बियामा पनि हात हाल, फिलिपिन्सका कम्युनिस्ट पार्टीका प्रमुख र त्यहाँका स्पिकरले पनि त्यो प्रस्ताव राखेका थिए। त्यसपछि अफ्रिकाका देशहरूले पनि त्यो प्रस्ताव राखेका थिए। अर्थात् विश्वको द्वन्द्वका आफ्ना आफ्ना अनुभव छन्, हाम्रो देशको द्वन्द्वको हामीलाई आफ्नो अनुभव छ। यी सबै सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भने हामी केही पनि होइनौँ भने हीन मानसिकताबाट मुक्त हुनुहोस्। म जहिले पनि जोड दिने गर्छु, उच्च मनोबल राख्नुहोस्, उच्च मनोबल राख्नुहोस् र उच्च मनोबलको सञ्चार गर्नुहोस्, उत्साहको सञ्चार गर्नुहोस्, आत्मविश्वास बढाउनुहोस्, निराशालाई चिर्नुहोस्, आशा जगाउनुहोस्।